ट्याटु नाकमा फुली ब्यागी पाइन्ट, आफ्नै brand no sponsor okay fine, जति खर्च गरे I don't mind. मेरो लुक्स, मेरो स्वैग, मेरो स्टाइल, हातमा ट्याटु नाकमा फुली ब्यागी पाइन्ट, आफ्नै brand no sponsor okay fine, जति खर्च गरे I don't mind. चाहियो एपी, हातमा घडी, big big T-shirt, slim body, सुन्दिन आइलिस, ए त्यो स्टाइलिस, क्रस स्काई के भयो like Travis. Do you know about Bhutan रे? ल किन थाहा छैन ब्रो? कुजु बोला, कुजु झङ बोला। न्यु सङ कहिले ब्रो? भोलि सङ ड्रप हुँदैछ, दुबई सङ। किन कराइरहेको भाइ? किन त्यसै गरेर यार? चुप ब्रो, एकछिन ल, यसलाई म बाहिर लखाइदिन्छु। ल जा माथि माथि आएन, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, मङ्गो, मङ्गो, यहाँ आइज, ओइ ओइ, यहाँ आइज, यहाँ आऊ, म म यहाँ आइज, ओइ यसलाई त राख त, मङ्गो, आऊ भित्र आइज, यहाँ बस, भित्र बस, यहाँ बस।
किन? कहाँ थियो यो? चाहिँदैन तपाईँ?
म लाइभमा हो, त्यहाँ बस, भित्र बस। यो ब्रो दाइ थाइल्यान्डतिर टुर कहिले हान्ने हो? थाइल्यान्डमा पनि टुर गर्छ। कति बेला हो नयाँ ऱ्याप? भोलि 7 बजे नेपाली टाइम 7 बजे ड्रप हुँदैछ म्युजिक भिडियो दुबई सङको। भोलि ठ्याक्कै 7 बजे हामी सबैजनाले सँगै हेर्नुपर्छ। एसटीम्यान Dubai music video dropping tomorrow at 7 PM। अनि टिजर चाहिँ आउट भइसकेको छ, जो जतिले हेर्नु भएको छैन गएर चेक गरिदिनु होला। भोइस त खतरा लाग्यो हजुरको रे, thank you so much मेरो भाइ। New music video dropping tomorrow 7 PM Dubai, let's go रे। यस मेरो भाइ सुसल भाइ, big shout to my भाइ। अस्तिको हेटौँडाको कन्सर्ट हेरेको थिएँ हो र। हेलो एसटी सर नमस्ते दाई, मेरो लागि एउटा प्रे गरिदिनुहुन्छ? म गरिदिन्छु। इन्डिया सङ हान्नु र अघि आयो यार। योमा जी what's up great brother. Hello ST sir नमस्ते, thank you bro, माया छ ल सब ल। तपाईँ के को फ्यान हो रे? एसटी म्यानको फ्यान हो नि म, एसटी म्यानकै फ्यान। तिम्रो कमेन्ट फेरि माथि पुग्यो यार भाइ, फेरि एकचोटि गर न। करण पाण्डे बिग फ्यान रे हो र। मास्टर ब्रो गिफ्ट दियो भने चाहिँ के हुने रहेछ खासमा? गिफ्ट सिफ्ट दिने चलन छ यार यो टिकटकमा। खासमा के हो, लभ देखाएको हो कि गिफ्ट भनेको के हो? तपाईँ के को फ्यान हो, रोनाल्डो कि मेसी कि नेमार? एसटी म्यान, एसटी म्यानको फ्यान हो। इन्डियासँग हान्नु अघि गएको थिएँ यार। म त सिनेमाको डिरेक्टर, रोल दिन्छु फिल्ममा, सुटिङ कता गर्ने भन बम्बे कि दिल्लीमा, हिट हुन्छ cinema, roll camera action shot ready छ, लाइफस्टाइल हेर मेरो लग्जरी छ, मलाई तिमी मन पर्यो तिमी लकी रहेछ, हिजो अँध्यारोमा लाको माया के रहेछ कमेन्टमा? हिजो अँध्यारोमा लाको माया, हिजो अँध्यारोमा लाको माया खोइ त कमेन्टमा आउनु पर्यो के रहेछ? हिजो अँध्यारोमा लाको माया डगी रहेछ, डगी रहेछ। भोलि दुबई ड्रप हुँदैछ 7 बजे नेपाली टाइममा। मेरो new music video, new song, crazy music video drop हुँदैछ। एक्सपेन्सिभ म्युजिक भिडियो, दुबईमा सुट गरेको, मोडलहरू सबै विदेशी हो, क्रेजी सिनहरू छ। नेपाली ऱ्यापरहरू कसैले पनि खिचेको छैन ब्रो त्यो लेभलमा। एसटी म्यान हो फर्स्ट त्यो लेभलमा म्युजिक भिडियो सुट गरे, त्यसैले मिस नगर्नु होला। भोलि 7 बजे सबैजना तपाईँ, म, मेरा दाजुभाइ दिदीबहिनी, मलाई माया गर्नुहुने दाइ भाइ जति पनि हुनुहुन्छ नि अहिले कमेन्टमा, सबैजना भोलि नेपाली टाइम 7 बजे हेर्नको लागि रेडी होइन त केटाहरू? डालस टेक्सासमा साउ बढी भयो अरे। काली काली भोलि 7 बजे सबैजना रेडी है। भोलि 7 बजे, भोलि 7 बजे। टिजर हेर्नु भएको छैन भने गएर चेक गर्नु। एसटी म्यान दुबई टिजर युट्युबमा आउट भइसकेको छ। भोलि है, वेटिङ भन्नाले भोलि ड्रप हुँदैछ। एएम कि पिएममा? PM, Nepali time at 7 PM है। नेपालीको भाउ बढी भयो, नेपालीको भाउ बढी भयो।
बवाल म्युजिक भिडियो जे हामीले ट्राई गरे हो होइन, राम्रो खिचौँ न, नेपाली म्युजिक भिडियो पनि अलिकति नेक्स्ट लेभलमा लगौँ न भन्ने हिसाबले नै काम गरेको छ हामीले। योपालि दुबई म्युजिक भिडियो दुबईमै सुट गरेर आएको। क्रेजी सिनहरू छ, क्रेजी म्युजिक भिडियो छ, एक्सपेन्सिभ म्युजिक भिडियो, सिनहरू बवाल छ, सबै कुरा दामी छ, गीत पनि म बब्बाल छ, भाइबी गीत छ, सुन्दा मजा आउने, डान्स गरौँ गरौँ लाग्ने खालको छ होइन। भोलि सब दामी छ bro musical, thank you so much. माया छ सबलाई धेरै माया, जो जतिले मलाई यसरी सपोर्ट गर्नु भइरहेछ नि अहिले, माया गर्नुहुने दाजुभाइ दिदीबहिनी सबलाई धेरै माया छ, लट्स अफ लभ। म मेरो दाजुभाइहरू छ नि, रियल दाजुभाइहरू मात्रै सुन्नु ल यो कुरा, मेरो रियल दाजुभाइहरू जो जति पनि हुनुहुन्छ रियलवाला है। म भन्दिनँ कि म छ नि अरू आर्टिस्टभन्दा म खतरा छु, म खतरा लेख्न सक्छु, म खतरा गाउन सक्छु, म खतरा म्युजिक बनाउन सक्छु भन्दिनँ क्या, म छैन क्या ब्रो। म मेरो फ्यान्सहरूको अगाडि भनिदिन्छु क्या, मेरो दाजुभाइहरूको अगाडि भनिदिन्छु क्या, बुझ्यो नि। म त्यस्तो खतरा कोही भन्दा खतरा छैन, मभन्दा खतरा खतरा आर्टिस्टहरू छ, बुझ्नुभयो, मभन्दा खतरा खतरा छ। म त मात्र आफ्नो काम गरिरहेको, मैले जति जानेको छु, मैले जति गर्न सक्छु त्यति नै दिन खोजेको इन्डस्ट्रीलाई। मैले कुन लेभलमा दिन सक्छ, कति गर्न सक्छु त्यति नै गर्न खोजेको। अब मैले त्यो पनि गर्न खोजेँ होइन कि अब अरूलाई मैले निचा देखाएर अरू आर्टिस्टहरूलाई डिसरेस्पेक्ट गरेर मै खतरा हो, मभन्दा कोही खतरा छैन भन्न खोजेको छैन। तर म भन्छु म भित्र म मेरो लागि फेरि खतरा हो है। तर त्यो पनि होइन कि मैले अरूसँग दाजेर खतरा भन्न खोजेँ नि होइन क्या, म मैसँग दाजेर, मलाई मैसँग दाज्छु अनि भन्छु कि म खतरा हो है, म खतरा गर्न सक्छु है, त चाहिँ यो लेभलको आर्टिस्ट हो है भनेर आफूलाई चाहिँ सम्झाउँछु बुझाउँछु क्या। तर त्यसको मतलब त्यो होइन कि आफूलाई अब 555 दाईहरूसँग भिटेनहरू को को अब अरू आर्टिस्टहरू टन्नै आर्टिस्टहरू हुनुहुन्छ, उनीहरूसँग दाजेर एसटीम्यानै खतरा हो, एसटीम्यानले मात्र खतरा गर्छ कहिले पनि भन्दिनँ म। त्यो सबैले आफ्नो कर्म गर्ने हो, आफ्नो आफ्नो स्टाइलको म्युजिक सबैले आफ्नो ठाउँबाट गर्ने हो होइन, बुझ्नु भइरहेछ नि। एसटीम्यानले पनि आफ्नो साइडबाट के गर्न सक्छ, कुन लेभलको म्युजिक दिन सक्छ, कुन लेभलको म्युजिक भिडियो दिन सक्छ, त्यही काम गरिरहेको मात्र हो। अब यहाँनिर आएर कसैले अब हुन्छ नि दाजेर कम्पेयर गरेर त्यो हेर्नु भनेको चाहिँ त्यो मूर्खता हो क्या। सबै आफ्नो आफ्नो ठाउँमा नै राम्रो आर्टिस्टहरू सबैजना, म खतरा हो भन्दिनँ कहिले पनि, म एकदम नर्मल हो। मलाई सबैभन्दा तल, मलाई त्यो टप 10, टप 5, टप नम्बर 1मा बस्नु पनि छैन ब्रदर। म कसम, म सिरियसली म मेरो फ्यान्सहरूसँग कहिले पनि झुट बोल्दिनँ होइन, म झुट बोल्दिनँ। मलाई नम्बर 1 ऱ्यापर बन्नु छ, टप 3 ऱ्यापर, नो ब्रो। मलाई नम्बर 1000को लास्टमा राख्दै पनि म बस्छु क्या मजाले। तर मैले गर्नुपर्ने काम, मैले गर्ने स्टाइल, मैले गर्ने तरिका, मैले के गर्न सक्छु त्यो चाहिँ गर्न पाउनु पऱ्यो। मैले लगेर 2000 टप 2000मा लगेर मलाई पछाडि नम्बरमा राख्दैन, मलाई फरक पर्दैन। मलाई top 5 rapper, top 5, top 3 rapper, top 1 rapper बन्नु छैन मलाई, त्यो मलाई त्यहाँ दिनु पर्दैन। को कसलाई राख्नु छ राख्दै हुन्छ, सबैलाई राखेर लास्टमा एसटीम्यानलाई राख्दै पनि फरक पर्दैन। तर हुन्छ नि बेला बेला मैले देखिरहेको हुन्छु क्या, अब कम्पेयर गरेर फोटोसोटो हालेर हुन्छ नि, फोटोसोटो हालिदिन्छ, कम्पेयर गरिदिन्छ, गाली भए बर्को गाली, आमाको गाली गरेछ, मेरो बुवा पनि छैन, त्यही माथि मेरो बुवा बित्नु भइसक्यो, त्यही पनि बुवाको गाली गरेछ, यसको छोरा त्यसको छोरा भनेको छ। त्यो चाहिँ मलाई चित्त दुख्छ क्या। म भन्दैछु त, मलाई त होइन, मलाई 1000 नेपाली ऱ्यापर टप 5मा पर्नु छैन, लगेर 1000 ऱ्यापरको पछाडि राखिदिउँ, भएभरको नेपाली ऱ्यापर सबैलाई अगाडि राखिदिए हुन्छ। नम्बर को कसलाई कति नम्बर दिने दिँदा हुन्छ ब्रो। मलाई सबैभन्दा लास्टमा राख्दा पनि फरक पर्दैन ब्रो। तर मैले गर्नुपर्ने काम मलाई गर्न पाउनु पर्यो, मैले गर्ने स्टाइल मैले गर्न पाउनु पर्यो, मैले जुन लेभलको म्युजिक दिन्छु त्यो लेभलको म्युजिक मैले दिन पाउनु पर्यो, जुन लेभलको म्युजिक भिडियो मैले गर्छु त्यो लेभलको म्युजिक भिडियो मैले गर्न पाउनु पर्यो। बुझिरहनु भएको छ नि? यो चाहिँ अब फेक लभ देखाउने, फेक सपोर्ट गर्ने टाइपको मान्छेहरूको लागि होइन यो कुरा चाहिँ। फेरि मलाई रियल माया गर्ने दाजुभाइ को को छ यहाँ अहिले हेरिरहेको, ल कमेन्ट हान्नु पऱ्यो, को को छ रियल माया गर्ने, उहाँको लागि स्पेसिफिक मेरो माया गर्ने दाजुभाइलाई मात्र भनिरहेको। माया गर्ने दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो पनि हुनसक्छ त्यसमा, जसले चाहिँ रियलवाला माया गर्छ। स्ट्रगल त हामीले पनि गरेको छ नि ब्रो, स्ट्रगल भनेको के त्यसै रातारात ओभरनाइट नै सबै कुरा पाएर आएको हुँदैन नि। हामीले पनि दुःख गरेको छ, हामीले पनि दुःख देखाएको छ होइन। हामीले नि रात के हो दिन के हो हामीले पनि देखाएको छ। मलाई कसैले पनि नदाज्दा हुन्छ है। 200 कतिजनाले हेरिरहेको छ होइन। यदि कुनै समय कुनै बखत कसैलाई के लागेको छैन ब्रो, कसैसँग पनि नदाज। मलाई कोहीदेखि नम्बर वान हुनु छैन bro. I'm totally fine with myself. मलाई जे गर्न मन लाग्छ त्यो चाहिँ गर्ने हो ब्रो होइन। कहाँ हो भन्दैछ, म घरमै छु, चिल गर्दैछु। म आफैसँग रमाउने मान्छे हो हेर केटाहरू। भोलि 7 बजी चाहिँ म्युजिक भिडियो ड्रप हुँदैछ दुबई। हेर्दै पुग्यो क्या मलाई नम्बर वान है। मैले अब Dubai music video, expensive music video हो त्यो, दुबईमा गएर सुट गरेर होइन विदेशी मोडलहरू राख्या हो, खतरा म्युजिक भिडियो गरे हो। तर त्यसको मतलब त्यो होइन कि अब मलाई नम्बर वान हुनु छ, मलाई योभन्दा एक नम्बरमा पुग्नु छैन ब्रो। मलाई 1000को पछाडि राख्दै नि फरक पर्दैन, I'm totally fine भन्दैछ है। तर कम्पेयर गर्ने योभन्दा यसको यो यस्तो, यसले यस्तो गर ब्रो, बुझ्नुभयो होला नि होइन। Waiting for a new song tomorrow Samdhi, thank you bro. अब त बुझ्यो नि होइन सबले, बुझ्यो भने है, बुझ्यो भने 100 100 लेख्ने, बुझेको जतिले, जो जसले बुझ्नु भएको छ 100। New music video dropping tomorrow at 7। Yes. ए यो मेरै भाइको क्या अरे, सरी, यो भाइको म कमेन्ट पिन गरिदिउँ अरे, सुसल भाइको। यो सुसल गोसाई भाइ मैले भन्दैछु नि अस्तिदेखि होइन, रियलवाला भाइ फ्यान भनेको चाहिँ कस्तो हुन्छ भने त्यो फ्यान भन्नाले एकचोटि गीत सुनेर त्यस्तो होइन क्या। यो सुसल भाइ चाहिँ 4-5 वर्ष अगाडिदेखि नै मेरो म्युजिकलाई सपोर्ट गर्ने भाइ हो क्या। त्यो होइन कि एक दुईवटा गीत सुन्यो अनि फ्यान होइन क्या, त्योवाला होइन क्या। यो भाइ चाहिँ भाइ हो क्या, मेरो भाइ हो क्या यो चाहिँ, बुझ्यो नि। 4-5 वर्ष अगाडिदेखि उसले गरिरहेको छ क्या, कमेन्ट गर्छ क्या मेरो लाइभमा हुन्छ कि कहाँ हुन्छ कि, सपोर्ट गरेर सेयर गर्छ कि यो भाइले, माया लाग्छ नि यो भाइको होइन। त्यस्तो भाइहरू छ दुई चारजना अरू अरू पनि देखिरहेको छ होइन। माया गर्नेलाई त धेरै माया छ। Thank you so much bro, thank you so much, love छ नि सबलाई। अञ्जली घिसिङ, माया छ, माया छ। भोलि हेर्नुपर्छ न्यू सङ कस्तो हुँदो रहेछ, बबाल छ ब्रो, म्युजिक भिडियो नि बबाल छ, गीत पनि बबालै छ। मैले त्यो चाँडै नै बनाएको गीत हो, एकदमै क्विक हो। मैले होइन ब्रो, म आफै म्युजिक प्रड्युस गर्छु, आफै म्युजिक बनाउँछु, आफै रेकर्ड गर्छु, सकभर त मिक्स मास्टर पनि आफै गर्छु होइन, सबै आफै गर्छु, म्युजिक भिडियो कन्सेप्ट पनि आफै बनाउँछु। तर त्यसको मतलब त्यो होइन कि म खतरा छु, छैन है। म एकदम नर्मल मान्छे, जेरो, म ग्राउन्ड लेभलको मान्छे, म भुइँमै बस्छु क्या, बुझेँ नि। तर मलाई कम्पेयर कोहीसँग नगर्नु होला है त सबैले। मैले यो क्लियर गरिदिएँ, क्लियर भयो नि होइन। म त अहिले नै हेर्छु रे, कसरी हेर्छ अहिले नै? एसटीम्यान डाउन, हजुरको गीतहरू के भन्छ? क्लियर आउट सबजना। जो जो मेरो भाइले नि ऱ्याप म्युजिक गर्छ तर त्यसकोमा केही छैन, लाइक ब्याक सपोर्टमा सोरे। सपोर्ट भनेको आफूले आफैलाई नै गर्ने क्या ब्रो, आफूले आफैलाई सपोर्ट गर्ने, आफूले आफूलाई पुस गर्ने, आफूले आफूलाई माया गर्ने, आफूले आफ्नो लागि काम गर्ने हो, त्यही हो सपोर्ट। हामीले गर्दा पनि कोही पनि थिएन। अब यहाँ लाग्ला नि ओ एसटीमालाई त सपोर्ट पायो, भिटेनलाई त सपोर्ट पायो गर्यो, होइन, त्यस्तो हुँदैन कसैको पनि। सुरुवातमा कसैले पनि सपोर्ट गर्दैन, कसैले पनि माया गर्दैन, कसैले पनि एक रुपियाँ पैसा दिँदैन कि ल गर भनेर। आफूले जस्तो सक्छ त्यस्तै गर्ने। मैले मोबाइलमा रेकर्ड गर्थेँ, मसँग केही थिएन त्यो बेलामा, मसँग चाइनिज फोन थियो, त्यसमै रेकर्ड गर्थेँ, उखुबारीमा गएर रेकर्ड गर्थेँ, मैले घरमै रेकर्ड गर्थेँ। स्टुडियो जान कहाँ पैसा थियो मसँग? अहिले त मेरो आफ्नै स्टुडियो छ होइन, यो मैले त कमाएको हो नि त, मैले बनाएको हो यो त। तर स्ट्रगलको कुरा गर्दा त मैले पनि चाइनिज मोबाइलमा रेकर्ड गरेको मान्छे हो, मैले पनि 1-2 हजार जम्मा गरेर 1-2 हजार सपोर्ट मागेर रेकर्ड गरेको मान्छे हो म पनि। भन्न खोजेको चाहिँ आफूले जस्तो जस्तो तरिकाले सपोर्ट गर्न सक्छ आफूलाई, आफैलाई इन्भेस्ट गर्ने, आफूले आफैलाई सपोर्ट गर्ने, आफूले आफैलाई सिकाउने।
अनि राम्रो ऱ्याप हान्न सिकिस् त। अनि फेरि मलाई ऱ्याप हान्नै आउँदैन क्या, मलाई गीतै गाउन आउँदैन। मैले भन्दैछु त, म त अनि मैले अघिदेखि भनेको छु त, 2000 पछाडि ऱ्यापरमा पर्छ नम्बर। अनि टप 2000, टप 5 ऱ्यापर परे पो खतरा ऱ्याप हान्छु त मैले, होइन र? टप 10 नेपाली ऱ्यापर, टप 10 खतरा ऱ्यापरमा परे पो नेपाली ऱ्यापर मध्येमा। अनि म त नर्मल, म त बिगिनर, म त नर्सरीमा छु, भर्खरै बेसिकमा छु म। न मलाई गीत गाउन आउँछ, न मलाई गीत लेख्न आउँछ, न मलाई ऱ्याप हान्न आउँछ, न मलाई म्युजिक बनाउन आउँछ, न मलाई म्युजिक भिडियोको कन्सेप्ट सोच्न आउँछ, न मलाई म्युजिक भिडियो बनाउन आउँछ। म त नर्मल मान्छे नि त, केही त गर्न आउँदैन, केही आउँदैन मलाई। अनि ब्रोस्की एउटा गीत त जा भागिहाल, आइज ले। यसले ल्याङ हान्छ कि आयो कि फेरि यसले चाहिँ यसलाई यो खेलाउनु पर्छ कि हेर ल। अब यो यहाँ आइज बक। अब यसलाई मैले यो फालिदिएँ अब यो जङ्गेर जान्छ क्या। जा अब नआइज, त्यहाँ बस, सिट। म त ब्रो नर्मल ऱ्यापर हो, ऱ्यापर पनि होइन म त, ऱ्यापरै नभन्दा हुन्छ मलाई। I'm not a rapper. मलाई म्युजिक बनाउन आउँदैन, ऱ्याप गाउन पनि आउँदैन, गीत गाउन पनि आउँदैन। ब्रोस्की एउटा गीत गरौँ सँगै भनेको को हो यार फेरि? Haters all same like dog. तैँले त मार्ने नै भएन। हेलो एनसिएसटी फायर। माया छ दाजुभाइहरू, म त नर्मल मान्छे यार, म त गरिबको बच्चा हो, केही आउँदैन मलाई। न ट्यालेन्ट छ मसँग, न मसँग ऱ्याप हान्ने स्किल छ, न मसँग नि म्युजिक बनाउने स्किल छ, केही आउँदैन। What's up the fire dropping tomorrow. भोलि 7 बजे नेपाली टाइममा ड्रप हुँदैछ। के छ गर्ने भए गरौँ, नभए नाइ नाइ यार, नाइ नाइ नाइ। You very talented जो जो रे। जसलाई जे लाग्छ त्यही हो म, जसलाई जे लाग्छ त्यही हो म। नर्मल लाग्छ नि नर्मल, खतरा लाग्छ नि खत्रै, केही लाग्दैन, केही लाग्दैन भने केही पनि होइन म। सुपर हो तिमीले, सुपर हो भने सुपरम्यानै हो म। होइन एसटीम्यान केही पनि होइन भन्छ नि, केही पनि होइन। अब मैले कसैले सोच्ने कुरा मैले कन्ट्रोल गर्न सक्छु भने, बेला बेला मैले के सोध्छु मैले कन्ट्रोल गर्न सक्दिनँ भने, अब यहाँ आएर को कहाँ हो, घर कहाँ बस्छ, के खान्छ थाहा पनि छैन, अनि उसले मेरो बारेमा के सोध्छ भनेर मैले कसरी कन्ट्रोल गर्न सक्छु? सक्दिनँ। जसले जे सोच्न मन लागि सोचे हुन्छ, हो कि होइन भन्नुहोस् त ल मेरो दाजुभाइहरू, प्यारा प्यारा दाजुभाइ। त्यही हो, म लाइभ आएको कारण चाहिँ भोलि 7 बजे ड्रप हुँदैछ म्युजिक भिडियो, त्यही भएर, नत्र भने म लाइभ आउन खासै रुचाउने मान्छे त होइन। Music video dropping tomorrow at 7 PM Nepali time. बाहिर बस्नुहुनेहरूले चाहिँ टाइम मिलाउनु होला, नेपाली टाइम चाहिँ 7 बजे ड्रप हुँदैछ। दिदी बहिनी पनि हजुर, दिदी बहिनी लासो फ्याबलजी, लासो लासो दिदी बहिनी, सबैजना दिदी बहिनी हो मेरो, सबैजना छोरी मान्छे सबै दिदी बहिनी, छोरा मान्छे सबै दाजुभाइ। त्यही हो, नेगेटिभ एनर्जी दिनु हुँदैन कि कसैलाई। लभ फ्रम भुटान, कुसु सङबला कुसु सङबला। माया छ। त्यही हो, मैले भनेको कुरा बुझ्नुभयो होला। सब वाचिङ फ्रम थाइल्यान्ड, मैले भनेको कुरा बुझ्नुभयो होला होइन। अब यति नै हो मैले भन्नु खोजेको कुरा खासमा। भोलि ड्रप हुँदैछ दुबईमा। दादा सन्चै छु म। खतरा हो है फेरि, म मेरो लागि चाहिँ खत्रै हो है फेरि, म मेरो लागि त देउतै हो फेरि। अरूको लागि चाहिँ जे सोचे नि, अरूले चाहिँ मलाई जे सोचे नि भयो, तर मेरो लागि चाहिँ म चाहिँ पर्फेक्ट बबाल बबाले म मेरो लागि। केही पनि होइन बाबु त अरे हो, केही पनि होइन।
दुबई ड्रप कहिले? भोलि 7 बजे, भोलि 7 बजे नेपाली टाइममा ड्रप हुँदैछ। झाँक्री रे हो, झाँक्री नै हो। को हो तपाईँ? म कोही पनि होइन भने म लाइभ आएको कि त्यसै यहाँ टाइम पास। मेरो सानो गीत music video, normal music video drop हुँदैछ भोलि 7 बजे। नर्मल गीत, एकदम सस्तो म्युजिक भिडियो ड्रप हुँदैछ भोलि 7 बजे। त्यही प्रमोसन गर्नलाई लाइभ आएको म। एसटी दाई वाट्सअप, ठिक छ भाइ? डेमन बिग फ्यान एसटी दाई वाट्सअप। माया छ यार, सबलाई माया छ, ल सब लभ। थाइल्यान्डबाट नि हेर्छ है हामीलाई, थाइल्यान्डमा पनि नेपालीहरू रहेछ, जे होस् रमाइलो रहेछ। थाइल्यान्डमा बस्नुहुने दाजुभाइ माया छ है धेरै। दुबईको सेख हो अबबाट। के छ ब्रदर खबर? राम्रो छ, सबै ठिक छ। ओ एसटी ब्रो रे, लसुन रे, के हो नाम खतरा छ त। हजुर भन्नुहोस् लसुनजी। मलाई नेगेटिभ नै हुनु छैन अनि यदि मलाई नेगेटिभ नै हुनु छैन भने अब कसैले मलाई नराम्रो भन्दा म नेगेटिभ हुन्छु त? हुँदै हुँदैन नि। म एकदमै शान्त शान्त मोडमा छु। अनि गीत प्रमोसन गर्न आएको मान्छे अब यहाँ रिसाएर हुन्छ त? गीत कडा छ ब्रदर, माया छ, thank you bro. हजुरको लुक चाहिँ दामी लाग्छ। समीर भट्टराई बिग फ्यान एसटी ब्रो रे लसुन, thank you bro. दादा नमस्ते नमस्ते। कुन स्टुडियोबाट गर्नुहुन्छ भनिदिनु पऱ्यो रे। मेरै स्टुडियोमा गर्छु नि भाइ मेरो गीत त। How do you see in 5 years time and who are your mentors in your music? मेरो मेन्टर्स भनेको एसटी म्यान नै हो। मैले आफूले आफूलाई सिकाउँछु कसरी ग्रो गर्ने, आफ्नो बारेमा सोध्छु म धेरै, आफ्नो म्युजिक कसरी क्रिएट गर्ने, कसरी अघि बढ्ने भनेर आफैसँग सल्लाह गर्छु, त्यसरी नै ग्रो हुन्छ। अल्लाह हबिबी सल्लाह वालेकुम। चिन्नुभयो दादा? अहिले ल ल ल यसको पुच्छरले ढालिदियो। जय तामाङ, तामाङ कि के यार मलाई यो गिफ्ट दिने जय थापा पो रहेछ। ला सरी ब्रो यार, तामाङ भनिदिएर, तर हामी मान्छे एउटै हो नि त। तपाईँको बिग फ्यान फ्रम भुटान दादा अरे। माया छ बहिनी, पैसा धेरै छ एसटी दाईसँग। छैन, म गरिब हो। यसो दाजु हामीले रेकर्ड गर्नु पाउँछ। अहिले मैले बाहिरको रेकर्डहरू चाहिँ अफ गरेको छु भाइ यार, अहिले आफ्नै रेकर्डहरू मात्र भइरहेछ। ल फ्रम ओइ यसले मेरो त बाहिर बाहिर।